दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
संरचनाको संरक्षण गर्दै सुनसरी मोरङ सिंचाई योजना। सप्तकोशी नदीको चतरा धाममा बाँध बाँधेर बनाइएको सुनसरी मोरङ सिंचाई योजना देशकै पुरानो र ठूलो सिंचाई योजना हो। यसले देशमा खाद्यान्न आपूर्तिमा ठूलो सहयोग गरेको छ। सन् 2025 सम्ममा खाद्यान्न अभावको अन्त्य गर्न राज्यले राखेको उद्देश्य पूर्तिमा यो नहरको महत्वपूर्ण योगदान हुने अपेक्षा गरिएको छ। धेरै पुरानो नहर प्रणाली भएकाले यसका संरचनाको पनि मर्मत र पुनः निर्माण गरिरहनु पर्ने हुन्छ। यसतर्फ पनि सुनसरी मोरङ सिंचाई योजनाले ध्यान दिइरहेको बताउनुहुन्छ योजना प्रमुख तारानाथ पौडेल।
नहरका संरचनाहरू ज्यादै पुराना भइसकेका हुँदा तिनीहरूको रिप्लेस नयाँ निर्माण गर्ने र त्यसलाई चाहिँ पुनर्निर्माण गरिरहने अवस्थाका छैनन्। अब क्रमशः चाहिँ त्यसलाई नयाँ निर्माण गरेर योजनालाई सञ्चालन गर्नुपर्नेछ।
योजना र जल उपभोक्ता समितिका साथै स्थानीय निकायको सहमति र सहकार्यमा नहरको किनारै किनार बनेको सडकको अहिले मर्मत गरिएको छ। विगतमा भत्केर भताभुङ्ग भएको यो सडकमा सवारी सञ्चालन गर्न कठिनाई भएको थियो। यस मार्गमा भारी सवारी चल्नाले सडकभर बडा बडा खाल्डा खुल्डी देखिन्थे। हालै सुनसरीको झुम्कादेखि उत्तरमा पर्ने चक्करघटीसम्मको सडक मर्मत भएपछि सवारी साधन सञ्चालनमा निकै सहजता आएको छ। नहरसँगैको यो सडकमा अहिले सानादेखि ठूला सवारी साधन राजमार्गमा झैं सरर गुडेका देखिन्छन्। सडकमा कतै खाल्डा खुल्डी नभएकाले आवत जावतमा कहीँ कतै समस्या छैन। दुनियाँ दङ्ग परेर गन्तव्यमा गइरहेका छन्, आइरहेका छन्। सडक मर्मत भएपछि कृषि र नहर प्रयोजनको काम गर्न पनि सहज भएको बताइन्छ।
आवत जावत बढी हुने भएकोले हामीले योजनालाई अनुरोध गरेर यो बाटो छिटै अब त्यो बनाउनुहोस्। अनि यहाँ नगरपालिका गाउँ विकासहरूले समेत अनुरोध गरेर र उपभोक्ता समितिको समेत संलग्नतामा यो बाटो अहिले बडो राम्रो बनेको छ। यो
तिहार र छठको समयमा सुविधा होस् भनेर स्थानीय सबै सरोकारवालाको सहयोगमा सडक मर्मतको काम सफल भएको योजना प्रमुख पौडेल बताउनुहुन्छ।
तिहार र छठको पर्वको बेलामा ज्यादै गाडीहरू मुभमेन्ट हुने हुँदा त्यहाँ चाहिँ दुर्घटना हुन सक्ने बढी सम्भावना भएको हुँदा त्यसलाई न्यूनीकरण गर्नु र अलिकति बाटो भएरै हिँडे जस्तो महसुस गर्नको लागि मर्मत गरियो। मर्मत गर्दाखेरि अब ठिकै नै भएको छ।
योजना जल उपभोक्ता समिति र स्थानीय निकायको संयुक्त प्रयासमा 10 वर्षपछि सडकको स्तर उन्नति र मर्मत कार्य सफल भएको बताइएको छ।
10 वर्ष अगाडि पनि यस्तो बाटो नभएकोले यो 10 वर्ष पछाडि बल्ल बल्ल यो बाटो यसपालि हामी सबैले गर्दा यो बाटो बन्यो।
राष्ट्रिय जल उपभोक्ता महासंघका अध्यक्ष रामप्रसाद मेहताले समिति मार्फत सडकको मर्मत र स्तर उन्नति गरिएको जानकारी दिनुहुन्छ।
यो अलि मजाले राम्ररी गरौँ, ठुल्ठुलो खाल्टाखुल्टा छ त्यो थोरै पैसाले हुँदैन, अलि तपाईँको राम्ररी स्तरीय भनौँ न, अनि चाहिँ बनाऊ भनेर भन्दाखेरि अनि योजना प्रमुखजीलाई पनि रिक्वेस्ट भयो, सबैतिरबाट रिक्वेस्ट भयो, यातायात जिल्ला विकास हामी पनि सबैतर्फबाट भएपछि अनि त्यो मर्मत सम्भार गराइदियो। अहिले फर्स्ट क्लास छ।
नहरका पूर्वाधार संरक्षण र स्थानीयवासीसँग सम्बन्धित यस्ता कार्यक्रमहरू समिति मार्फत अघि बढाउँदा राम्रो हुने र काम पनि छिटो सम्पन्न हुने अध्यक्ष मेहताको तर्क छ।
समिति मार्फत भयो भने के हुन्छ, गुणस्तरयुक्त हुन्छ, काम समयमा हुन्छ, तत्काल हुन्छ। यो टेन्डर प्रक्रिया के भयो, ठेकदारहरूले लिन्छ, काम गर्छ गर्दैन, कोही गर्छ कोही न त वर्षौँ 2 वर्ष समितिबाट नै गराउनुपर्छ र समितिले झन् अधिकार बढिदिनुपर्छ।
तर सिंचाई प्रयोजन र कृषि उत्पादन आयात निर्यात गर्नका लागि बनाइएको सडकमा ठूला गाडी चलाउन नहुने र त्यस्ता गाडी थेग्न सडकको क्षमता नरहेको पनि उपभोक्ता पदाधिकारीहरूले जानकारी दिएका छन्। सिंचाई योजनाको संरचनाको रूपमा रहेको यस सडकमा जीविस तथा स्थानीय निकायले भारी साधन चलाउने वा चल्न दिने र त्यसको कर पनि आफै उठाउने गरेबाट यो काम उपयुक्त नभएको सरोकारवालाको भनाइ पाइन्छ।
बनाउने सुनसरी मोरङ सिँचाइ योजनाले र यसको कर चाहिँ उठाउने जिल्ला विकास, यो अलि तपाईँको हामी कसैलाई पनि यो कुरो पचेको छैन। जसले मर्मत गर्छ, जसले बाटो निर्माण गर्यो, उसैले त्यो उठाउँदा के अरे बस व्यवसायी सङ्घले पनि होइन उसैले उठाउँदा हामीले दिन्थ्यौँ।
सडक भत्कियो भने योजनाले बनाउनु पर्ने, तर बनेको सडकमा ठेक्का पट्टाका समेत भारी सवारी चलाएर कर असुल्ने काम स्थानीय निकायले गर्दा योजना मारमा परेको महसुस गरिँदैछ। राज्यका हरेक निकायले अर्को निकायको कार्यक्षेत्रमा हस्तक्षेप होइन, त्यसको सम्मान र सहयोग गर्न जान्नुपर्छ। यहाँ यो भावनाको कमी भएको पाइन्छ। नहर सम्बन्धी आसपासका संरचनाको मर्मत सम्भारका काम जल उपभोक्ता समिति मार्फत गर्दै जाने प्रणाली बनाउन सकेमा सजिलो हुने अध्यक्ष मेहताको धारणा छ। साथै उहाँले अधिग्रहण गरिएको नहरको जग्गाको कित्ता कट्टी गरेर योजनाको नाममा एकमुष्ट रूपमा खिच्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भएको छ। नहरको अतिक्रमित भूमि प्राप्त गर्ने प्रयास विगतमा झैं निरन्तर राख्नुपर्ने र नहरको खाली जमिनमा वृक्षारोपण गर्नुपर्ने अध्यक्ष मेहताको भनाइ छ। साथै उहाँले योजनाको प्रत्येक सब डिभिजन कार्यालयमा प्राविधिक राखेर नहरका सामयिक काम गरिरहनु पर्नेमा जोड दिनु भएको छ।
चतरा बनाएको छ, चक्रघटी बनाएको छ, झुम्का बनाएको छ, इनर्वा बनाएको छ, तपाईँ के अरे विराटनगर छ, बाउनी बनीगाउँ कोशी प्रोजेक्ट विराटनगर। अब निर्माणहरू भयो, के अरे जग्गाको त्यतिखेर खरिद गरौँ होइन, अधिग्रहण गरौँ, अनि बिल्डिङहरू बनो, इन्जिनियर ओभरसियर के अरे त्यतिखेर डीहरू बस्ने क्वार्टरहरू बनो। अब त्यसलाई संरक्षण गर्नको लागि पनि राज्यले एकदमै अविलम्ब ध्यान दिएर संरक्षण गरेर त्यहाँ इन्जिनियरहरू पनि राख्नुपर्ने त्यो संरक्षणको लागि पनि हो।
योजना प्रमुख पौडेलले नहरको जमिन अतिक्रमण हटाउने प्रयासलाई निरन्तरता दिइने र योजनाको भूमि बचाउन आवश्यक कदम चालिने बताउनुभयो।
अब झुम्कामा भयो, त्यसपछि चतरातिर, यता पूर्वपट्टि मोरङमा पनि केही ठाउँमा फेरि बसोबासको अवस्था देखिएको हुँदा त्यसलाई सबैलाई सूचना प्रवाह गरेर पहिले नै जानकारी गराउने, त्यसपछि अब पुरानै तरिकाले जसरी गरिएको थियो त्यही अनुसार हामीले गर्छौँ र शाखाहरूमा पनि त्यसरी नै गर्नुपर्ने छ।
कोशी नदीमा पानीको सतह घटेकाले हिउँदमा पानीको अभाव भई हिउँदे बालीलाई सिंचाई सुविधा दिन कठिनाई हुने हुँदा आवश्यक प्रबन्ध गर्नुपर्ने आवश्यकता रहेको योजना प्रमुख पौडेलको भनाइ छ। बालुवा थुप्रिनाले नहरका साथै खेतमा समेत समस्या उत्पन्न भएकाले यसको निराकरणका लागि आवश्यक साधन र विधिको प्रयोग भित्र्याउनु पर्नेमा उहाँले जोड दिनुभएको छ।
नहरमा बालुवा धेरै आइरहेको छ। अब ड्रेजर 4 वर्षदेखि खरिद गर्ने प्रक्रियामा लागेको, अझै सफल हुन सकेका छैनौँ। अब त्यसले गर्दा नहरमा बालुवाको प्रवेश धेरै नै छ, जसले गर्दा नहरको क्षमता दिनानुदिन घट्छ बालुवा प्रवेश गरिसकेपछि र त्यो बालुवा हाम्रो खेतमा पनि प्रवेश गरेर उर्वरा शक्तिलाई ह्रास गराउँदै जान्छ।
यस परियोजनाका संरचनाहरू पुराना छन्, तर काम नचल्ने खालका भने अवश्य छैनन्। बेला बेलामा हेरचाह गरेर मर्मत सम्भारमा ध्यान दिने हो भने नहर पूर्ण रूपमा सञ्चालनमा आउन सक्ने देखिन्छ। नहरप्रति सबै सजग छन्। यो राष्ट्रिय संरचनाप्रति सबैको माया पनि छ। यो बिग्रिन भत्किन दिनु हुँदैन भन्नेमा सम्बन्धित सबै जागरुक र एकजुट रहँदासम्म नहर सञ्चालनमा देखिएका सबै समस्या समाधान हुने आशा गर्न सकिन्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।